आजबाट नेपाली चलचित्र दि कर्मा देशभर सोलो प्रदर्शनमा आएको छ। देवकुमार श्रेष्ठको निर्देशनमा तयार भएको एक्सन प्रधान चलचित्रमा बुद्धि तामाङ, निता ढुङ्गाना, परमिता आरएल राणा, देवकुमार श्रेष्ठ, करण वर्मा र जयराज रोय लगायतका कलाकारहरूको अभिनय रहेको छ। भने यही चलचित्र मार्फत करण वर्मा र जयराज रोयले चलचित्र क्षेत्रमा डेब्यू गर्दैछन्। चलचित्रको 2 दिन अगाडि काठमाडौँमा च्यारिटी सो आयोजना गरिएको थियो। नेपाल चलचित्र कलाकार संघको सहयोगमा चलचित्रको च्यारिटी सो आयोजना गरिएको हो। कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले चलचित्र हलमा रिलिज नहुँदै च्यारिटी सो गरेर संघलाई सहयोग गरेको भन्दै चलचित्रको टिमलाई धन्यवाद समेत दिएका थिए। चलचित्रको च्यारिटी सोमा चलचित्रले राम्रो प्रतिक्रिया पाएको छ। अब दर्शकको प्रतिक्रिया कस्तो पाउने हो त्यो भने हेर्नु बाँकी नै छ। आकाश र पूजाले अभिनय गर्ने पाँचौं फिल्म मन परेसीको सरस्वती पूजाको शुभ अवसरमा भद्रकाली मन्दिरमा शुभ मुहूर्त गरिएको छ। जय सम्मु फेम निर्देशक रूपेश सिंह तामाङले निर्देशन गर्ने फिल्ममा आकाश र पूजासँगै बुद्धि तामाङ, रविन्द्र झा, शिशिर राणा, किरण श्रेष्ठ लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। अमृत थिङ तामाङ फिल्मको कार्यकारी निर्माता र दिनेश शाही, चक्र पार्किन तामाङ निर्माताको रूपमा रहेको फिल्ममा भुवन राज जोशी, कृष्ण परियार, ज्ञानु प्रसाद खनाल र प्रेमबहादुर घरती सहनिर्मातामा रहेका छन्। फिल्मको कथा निर्देशक तामाङ आफैले लेखेका हुन्। हरिगरे लामाले खिच्ने फिल्ममा राजु तामाङको द्वन्द्व र रामजी लामिछाने, रविन शाहको कोरियोग्राफी रहनेछ। अर्जुन पोखरेल, पुरुषोत्तम नेउपाने, श्रीकृष्ण बर्देवा फिल्मको गीतमा संगीत भर्ने जिम्मेवारी पाएका छन्। लभ स्टोरी एक्सन जनरमा निर्माण हुने फिल्मको माघ तेस्रो साताबाट छायाङ्कन सुरु हुने बताइएको छ। रिच एन्टरटेनमेन्ट वितरण गर्ने फिल्मलाई अर्को वर्षको 30को छेकोमा प्रदर्शन गर्ने निर्माण टिमको तयारी छ। अभिनेत्री कंगना रनावत, ऋचा चड्डा र जस्सी गिलको प्रमुख भूमिका रहेको स्पोर्ट्स जनरमा निर्मित फिल्म पंगा बक्स अफिसमा कमजोर देखिएको छ। प्रदर्शनको पहिलो दिन 2 करोड 70 लाख कमाउँदै कमजोर ओपनिङ गरेको फिल्मले शनिबार र आइतबार भने राम्रो व्यापार गरेको थियो। फिल्मले शनिबार 5 करोड 61 लाख र आइतबार 6 करोड 60 लाख छापेको थियो। सोमबारबाट भने फिल्मको कमाईमा ठूलो गिरावट आएको छ। फिल्मले सोमबार र मंगलबार दुवै दिन 1 करोड 65 लाख छापेको छ। अश्विनी अय्यर निर्देशित फिल्मले प्रदर्शनको पाँचौं दिनमा 18 करोड 21 लाखको व्यापार गरेको छ, जुन अपेक्षाकृत व्यापार होइन। सोमबारबाट कमाईमा आएको गिरावट हेर्दा फिल्मको लाइफ टाइम कलेक्सन 50 करोड पनि नपुग्ने देखिन्छ। समीक्षकको नजरमा खरो उत्रिएको पंगा कबड्डी प्लेयरको जीवनमा आधारित छ। फिल्मलाई दर्शकले पनि रुचाएका छन्, तर कमाईको मामलामा भने फिल्म असफल देखिएको छ। फिल्म भारतका 1550वटा स्क्रिन एकैसाथ रिलिज भएको थियो। 25 करोड भारूमा बनेको फिल्ममा अभिनेत्री कंगना रनौत कबड्डी प्लेयर जया निगमको भूमिकामा देखिएकी छिन्।